नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। छिमेकी मुलुकबाट सामान आयात बन्द नभएको मन्त्री भट्टको प्रश्नोक्ति, कालोबजारी हुन नदिने प्रतिबद्धता। वर्षाले कञ्चनपुरका इँटा उद्योगमा करोडौंको क्षति, 10 वर्ष यताकै ठूलो क्षति भएको व्यवसायीको दावी। सैना मैनाको मुर्गिया सिसो डाँडा सडक विस्तारमा अवरोध, अदालतको आदेश कार्यान्वयनको माग गर्दै सडकमा पर्खाल। र कच्चा तेलको मूल्यमा 25% गिरावट, मूल्य घटाएर उत्पादन बढाउने साउदी अरबको निर्णयले विश्व बजारमा असर। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ उद्योग मन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले छिमेकी मुलुकबाट सामान आयात बन्द नभएको दावी गरेका छन्। कोरोना भाइरसका कारण अन्य मुलुकबाट आयात निर्यात ठप्प भएको खबर सार्वजनिक भइरहेका बेला मन्त्री भट्टको यस्तो अभिव्यक्ति आएको हो। सोमबार एक कार्यक्रममा मन्त्री भट्टले चीन, भारत तथा तेस्रो मुलुकबाट सामान आइरहेको तर सतर्कता भने अपनाइएको बताए। मान्छेबाट मात्रै नभएर वस्तुबाट समेत कोरोना सर्ने सम्भावना रहेकाले नाकामा केही दिन सामान राख्नुपर्ने अवस्था रहेको मन्त्री भट्टको भनाइ छ।
केही दिन त त्यसलाई रोक्नुपर्ने हुन्छ। वस्तुहरू पनि त्यो कोरोना त त्यो वस्तुबाट पनि आउँछ, मान्छेबाट मात्रै होइन। त्यो कति जीवित रहन्छ, के हुन्छ, त्यसको अध्ययन गरेर हामीले त्यो ध्यान दिनुपर्ने हुन्छ र हामीसँग त्यस्तो समस्या आउँदैन भन्ने लाग्छ मलाई चाहिँ।
तत्काल सङ्कटकाल घोषणा गर्नुपर्ने अवस्था नभएको भन्दै मन्त्री भट्टले कुनै ठाउँमा सामानको अभाव भएमा तत्काल जानकारी गराउन आग्रह गरे।
त्यस्तो आयो सङ्कटकालै घोषणा गर्नु पर्यो भने त्यति बेला हामी श्वेतपत्र जारी गर्छौँ।
मन्त्री भट्टले उपभोग्य सामानहरूको माग बढ्दा केही मूल्य बढ्नु स्वाभाविक भए पनि कालोबजारी हुन नदिने प्रतिबद्धता जनाएका छन्। केही दिन अघिको वर्षाका कारण कैलाली र कञ्चनपुरका इँटा उद्योगमा करोडौंको क्षति पुगेको छ। यसअघि सामान्य वर्षाका कारण आंशिक क्षति भए पनि अहिले परेको पानीले सुकाइएका काँचो इँटामा ठूलो क्षति पुर्याएको व्यवसायीले बताएका छन्।
अहिलेको समय इँटा बनाउनका लागि उपयुक्त समय भए पनि भारी वर्षाका कारण कुनै इँटा काम नलाग्ने गरी क्षति भएको हो। अहिलेको वर्षाका कारण कैलाली जिल्लामा रहेका इँटा उद्योग बन्द हुने अवस्थामा पुगेको इँटा उद्योगीहरूको भनाइ छ।
4 भट्टा 4.5 भट्टा पोहोर पराल निकाल्थ्यौँ होइन। अहिले अब कति निकाल्ने ल, पहिलो हालेको पनि अब आगो बनाउँदैछ, बन्द हुँदैछ। 2-2.5 सम्म निकाल्न सकिन्छ भन्ने आश छ।
कैलाली कञ्चनपुरमा सञ्चालन भएका इँटा उद्योग हिउँदे वर्षाले नराम्ररी थला परेका हुन्। यस वर्ष पटक पटकको हिउँदे वर्षाका कारण दुवै जिल्लाका सयौं इँटा उद्योगमा करोडौं क्षति पुगेको छ। हिउँदे वर्षाले इँटा उद्योगमा 10 वर्ष यताकै ठूलो क्षति पुगेको व्यवसायीको भनाइ छ।
अब गलेर त प्रत्येक फेर बनाएको छ, गलेको छ, बनाएको छ, गलेको छ। अहिलेसम्म त कति 5 फेर कि 6 फेर आइसक्यो पानी, ठुलो पानी आइसक्यो। जहाँ कि असारमा साउनमा नआएको पानी अहिले हिउँदमा आइरहेको छ। यो अब केही भन्न सक्ने अवस्थै छैन हेर्नुहोस्। भट्टाको त घाटा भन्नुहुन्छ भने अब अहिले यति भयो भनेर कसरी भन्ने होइन।
यसअघि पनि तयार हुनै लागेका काँचा इँटा केही वर्षाका कारण पूर्ण रूपमा नष्ट भएपछि सुदूरपश्चिममा इँटाको अभाव थियो। शुक्रबारको वर्षाले फेरि उद्योगमा ठूलो क्षति भएको छ। मङ्सिरदेखिको हिउँदे वर्षाका कारण यो वर्ष इँटा उत्पादनमा समस्या भएको व्यवसायीको भनाइ छ।
इँटाको लागि हजुर हामी मङ्सिरमै आगो लगाउने भनेर तयारीमा थियौँ। मङ्सिरदेखि पानी परेको, पानीको पानी छ, अब हप्तैपछि पानी छ। चुनौती भन्दा नि अब सबैलाई थाहै भएको कुरा हो।
सुदूरपश्चिम प्रदेशमा रहेका झन्डै 90 इँटा उद्योगबाट वार्षिक 40 करोडको संख्यामा इँटा उत्पादन हुँदै आएको छ। तर हिउँदे वर्षाका कारण त्यसमा आधा कमी आउने देखिएको छ। मङ्सिर अन्तिम सातादेखि पटक पटक परेको हिउँदे वर्षाका कारण 9 करोड काँचो इँटामा क्षति पुगेको अनुमान गरिएको छ। इँटाको अभावले विकास निर्माणको कार्य समेत प्रभावित हुने देखिएको छ।
व्यक्तिको जग्गा मिचेर बनाइएको सडकमा जग्गा धनीले पर्खाल लगाइदिएपछि रूपन्देहीको सैनामैनाको मुर्गिया सिसौ डाँडा सडक अवरुद्ध भएको छ। अरूले सार्वजनिक जग्गा मिचेर घर बनाउँदा आफ्नो जग्गामा मात्रै सडक बनेको भन्दै सैनामैना 4 सिसौ डाँडाका कृष्णबहादुर थापाले सडकमै पर्खाल लगाइदिएका हुन्।
रूपन्देही सैना मैना 4 सिसौ डाँडाका कृष्णबहादुर थापाले अदालतको आदेश कार्यान्वयन नभएको भन्दै सडकमा पर्खाल निर्माण गरेका हुन्। सडक निर्माण गर्ने क्रममा निजी जग्गा मिचिएको भन्दै थापाले तुलसीपुर उच्च अदालत बुटोलमा मुद्दा दायर गरेका थिए। अदालतले सैनामैना नगरपालिका सहितलाई निजी जग्गामा सडक विस्तार नगर्न आदेश दिएको छ। अदालतको आदेश नगरपालिकाले कार्यान्वयन नगरेको र आफू पीडित भएको भन्दै उनले दबाब दिन सडकमै पर्खाल लगाएका हुन्। सिसौ डाँडाका 5 घरले करिब 3 कट्ठा जमिन मिचेका छन्, तर नगरपालिकाले मिचेको जमिनमा संरचना नहटाई निजी जमिनमै सडक विस्तारको काम गरिरहेको छ। आफ्नो जग्गामा सडक बढ्दै गएपछि थापा अदालत पुगेका हुन्। पर्खाल लगाएका थापा आफ्नो जग्गा दिएर सडक विस्तार गर्न नसक्ने बताउँछन्।
पालिका नि गइयो फेरि, हजुर अब यस्तो यस्तो भइरहेको छ, यो अब भएन समाधान भन्दैन, आफ्नो अदालतले दिएको बाटो अब गर्नुहोस् थुन्नु। अन्त के भन्नु सर मैले, अब जनता आयो आफ्नो गरौँला भने त्यहाँबाट आएर यो पखाल लगाइयो। यो लगाएपछि अब भनौँ न त्योभन्दा पहिला त अनि कराउने चिल्लाउने सबै गरिरहेका थिए। यो लगाएदेखि खन्ने बेला आएका थिए, मार्छु काट्छु भन्ने कुरा नि भए। त्यहाँदेखि उनीहरू केही बोलेको छैन। अब यो बनाइयो अहिलेसम्म यहाँ।
सडकको जग्गा मिचिएको प्रतिवेदन नापी र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत दिइसकेको छ। सैनामैना नगरपालिकाले भने सडक मिच्नेलाई नै प्रश्रय दिँदै पीडित थापालाई क्षतिपूर्ति भन्दै धुरको 1 लाख दिने सहमति गराएको थियो, तर त्यही सहमति समेत कार्यान्वयन नभएपछि उनले सडकमै पर्खाल लगाएका हुन्। जनप्रतिनिधिले भने पुरानो बाटो नक्साभन्दा पश्चिम सरेकाले समस्या भएको बताएका छन्।
अदालतले चाहिँ फैसला गरेको अवस्थामा फलानाको किता नम्बर पर्ने गरेर बाटो विस्तार नगर्नु नगराउनु भनेर रिट जारी गरेको अवस्थामा नगरपालिकामा गएर भन्दाखेरि चाहिँ तपाईँले आफ्नो सम्पत्ति तपाईँले जे गर्नुहोस्, हामीले अदालतले फैसला भइसकेको कुरा चाहिँ हामीले केही गर्न मिल्दैन, अब तपाईँको जग्गा चाहिँ जे गरेर गर्नुहोस् भनेको अवस्थामा चाहिँ अब स्थानीय सरकारबाट पनि सहयोग नभइसकेपछि अदालतले गरेको फैसला फलानु जग्गाबाट बाटो विस्तार नगर्नु भनिसकेको अवस्थामा त बाटो कहाँ छ भनेर खोजेर विस्तार गर्नु नगरपालिकाको दायित्व हो जस्तो लाग्छ।
विवाद मिलाउने गरी दुई पक्षीय सहमति गरिए पनि दुई पक्षको विवादले समस्या बढाएको ओडा कार्यालयले जनाएको छ। ललित पाण्डे, रूपन्देही।
विगत 6 महिनादेखि भोजपुर विराटनगरको नियमित हवाई उडान ठप्प हुँदा यात्रुहरू कष्टकर यात्रा गरेर जिल्ला बाहिरिने र भित्रिने गरेका छन्। विभिन्न समस्या देखाउँदै नेपाल वायु सेवा निगमले उडान बन्द गरेपछि सर्वसाधारणलाई सास्ती भएको हो।
सरकारी ध्वजवाहक नेपाल वायुसेवा निगम र निजी सेवा प्रदायक कम्पनीले नियमित उडान नगर्दा विशेष गरी बिरामी र वृद्ध वृद्धालाई चरम शास्ति पुग्ने गरेको छ। दैनिक 9 घण्टा लामो कष्टकर यात्रा गरेर धरान विराटनगर गर्नुपर्ने बाध्यता छ। समयमा उडान नहुँदा जिल्ला अस्पतालबाट रिफर गरिएका बिरामीलाई एम्बुलेन्स अन्तिम विकल्प बनेको छ। उडान नहुँदा लेगुवा पाखरीबास सडक खण्डको कच्ची बाटोले यात्रुलाई झनै शास्ति मिलेको छ। सरकारवाला पक्षले बेवास्ता गर्नाले पनि नियमित उडान गराउन नसक्दा सर्वसाधारण लामो यात्रा गर्नु परेको यात्रुहरू सुनाउँछन्।
हामी बिरामी अहिले विराटनगर जानुपर्ने बिरामी पनि काठमाडौँ जानुपर्ने बाध्यता भइरहेको छ। अब यहाँबाट विराटनगर जाँदा केही सहज रूपमा ट्रिटमेन्ट गरेर फर्कन पनि सहज हुन्थ्यो।
आफ्नै मिसेस डेलिभरी हुँदा पनि मैले अब त्यस्तो अवस्थामा पनि मैले गाडीबाट लानुपऱ्यो। अब यहाँदेखिको लेगुवासम्मको बाटो त एकदमै सहजै भयो। त्यहाँदेखिको हामी जुन 2 घन्टाको बाटो साह्रो कष्टदायी भएको छ त्यति बेला हामीलाई, होइन।
प्लेनबाट पठाउनु नपाउँदा गाडीबाट जानुपर्दा ढिलो पुग्छ। कतिपय 24 घन्टा 12 घन्टा चिठी पनि हुन्छन् होइन। त्यसमा समस्या त धेरै छन्।
आकस्मिक बिरामीहरूलाई साना तथा ठूला सवारी साधनबाट यात्रा गर्दा ढिलो हुने, बाटोमा समस्या हुनाले बिरामीलाई थप समस्या हुने गरेको छ। यसअघि हप्ताको आइतबार, मंगलबार र बिहिबार गरी 4 पटक उडान भर्दै आएको नेपाल वायुसेवा निगमले यात्रु संख्या घटेकाले केही समयका लागि उडान रद्द गरिएको नेपाल वायुसेवा निगम भोजपुरले जनाएको छ।
एयरलाइन्सको दैनिक फ्लाइट रहेको छ र सो पनि दिनदिनै नहुने अवस्था छ कहिलेकाहीँ। अब प्राइभेट कम्पनीलाई चाहिँ यहाँकै स्थानीय सरकारले पहल गर्दाखेरि अलि राम्रो हुन्छ।
सर्वसाधारणको माग बढ्दै गएकाले उडान सञ्चालनका लागि स्थानीय सरकार र जिल्लास्थित सरोकारवालासँग माथिल्लो निकायमा निवेदन गरिएको छ, तर अहिलेसम्म त्यसबारे कुनै जवाफ आएको छैन।
अहिले चाहिँ स्थानीय बासिन्दाहरूले चाहिँ भोजपुर विराटनगर फ्लाइटको माग गर्नु भइरहेछ, कहिलेबाट हुन्छ, यो गर्नु पर्यो भन्ने कुराहरू गरिरहनु भएको छ र यसको विषयमा हामीले सोचेको माथि केन्द्रीय कार्यालयसँग पनि कुरा भइराखेको छ।
जिल्लाको एकमात्र विमानस्थलबाट भोजपुरदेखि विराटनगर हवाई उडानलाई निरन्तरता दिन स्थानीय प्रदेश सरकारसँगै सरोकारवाला निकायहरूले ध्यान दिन आवश्यक छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट।
सिन्धुली नदीको कटानले हजारौं रोपनी खेतीयोग्य जमिन बगरमा परिणत भएको छ। सरकारी निकायले नदी नियन्त्रणका लागि बृहत र प्रभावकारी कदम सञ्चालन नगर्दा यस्तो अवस्था आएको हो।
सिन्धुली जिल्लाको चुरे र भावर वन क्षेत्रमा मानव सृजित दोहन अतिक्रमण बढ्दै जाँदा त्यसको असर कमला नदी आसपासको क्षेत्रमा देखिएको छ। चुरे क्षेत्रको दोहन बढेपछि वर्षायाममा कमला नदीमा आउने बाढीले खेतीयोग्य जग्गाहरू कटान गर्दा स्थानीय सुकुम्बासी बन्न थालेका छन्।
खोज क्षेत्रभित्र चाहिँ धेरै उर्वरक जमिनहरू चाहिँ वर्षौनी आउने बाढीले गर्दाखेरि कटान गर्दै छोप्दै लाने गरेर चाहिँ यहाँको उर्वरक भूमिलाई घटाउँदै जाने अवस्था चाहिँ पुर्याइसकेको छ।
यो पूर्वी भेगमा 2045 सालदेखि कमला नदीले कटान गरी आएको। यो कटान गरी आएको यो कमला नदीलाई अब यो तपाईँको जग्गा अब तपाईँको बिगो बिगो छ, त्यस कारणले यो नेपाल सरकारले चाहिँ कोरिडोरको रूपमा चाहिँ दुवैतिर, दुवै भागमा, दुवैटै साइडमा चाहिँ नेपाल सरकारले बाँध बनाइदिनु पर्यो।
कमला नदीले वर्षेनी आफ्ना खेतीयोग्य जग्गा जमिनहरू कटान गर्दै बगरमा परिणत गराउन थालेपछि स्थानीयले सरोकारवाला निकायको ध्यानाकर्षण गराएका छन्। कटानको दिगो समाधानका लागि स्थानीयदेखि केन्द्र सरकारसम्म गुहारे पनि समस्या भने समाधान भएको छैन। कमला नदीले विगत 2040 सालदेखि नै कमला खोच क्षेत्रको उर्वरा भूमिको कटान सुरु गरेको थियो भने समयक्रमसँगै कटान दिनदिनै बढ्दै जाँदा थप समस्या उत्पन्न भएको हो।
वर्षुनी कमला नदीले कटान गर्छ, चोरे खरेले कटान गर्छ, त्यस कारणले अति आवश्यक छ यो कटान रोक्नको लागि। र यहाँका जग्गा कटान भएपछि यहाँका जनताहरू अति दुखी छन्। दुखी भएपछि खेतीयोग्य जग्गा कटान भएपछि यहाँका जनताहरू हातमुख जोड्न समस्या छ, त्यस कारणले बाहिर जान्छन्।
सिन्धुली जिल्लाको कमला खोच क्षेत्रको रानीबास, हर्साही, दुधौली लगायतका त्यस क्षेत्रका दर्जनौं स्थानहरू खेतीपातीका लागि उर्वरा भूमि मानिन्छन्। तर कमला नदी कटानको समस्याले त्यस्ता जमिनहरू वर्षेनी क्षयीकरण हुँदै जान थालेपछि स्थानीय चिन्तित हुन थालेका छन्। पछिल्लो एक सरकारी तथ्याङ्कका अनुसार सिन्धुलीको कमलामाई र दुधौली नगरपालिका क्षेत्रमा रहेको कमला खोच क्षेत्रको 80,000 कृषि योग्य जग्गाहरूमध्ये करिब 20,000 हेक्टरमा कमला नदीले कटान गरी कमला नदीमा आवश्यक तटबन्ध र गुरु योजनाको अभावमा नदी आसपासका जग्गाहरू वर्षेनी बगरमा परिणत भइरहँदा समेत सम्बन्धित सरकारी निकायले प्रभावकारी कदमको थालनी गर्न नसक्दा स्थानीय किसानहरूलाई विगतको तुलनामा खाद्यान्नको समेत अभाव हुँदै जान थालेको छ। सिन्धुलीबाट शङ्कर कार्कीको रिपोर्ट।
नेपाल वायु सेवा निगमलाई सार्वजनिक कम्पनीमा रूपान्तरण गर्न बाटो खुला गरिदिएको छ। सरकारले गत भदौमा निगमको संरचना बदलेर सार्वजनिक कम्पनीमा लैजान भनेको थियो। निगम सञ्चालक समितिको बैठकले फागुन 8मा सार्वजनिक कम्पनीमा लैजाने प्रस्ताव पारित गरेको थियो। हालको अवस्थालाई बदलेर 50 अर्बको अधिकृत पुँजी संरचना बनाउनु पर्ने रायसहित सरकारलाई निगम व्यवस्थापनले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पत्र लेख्दै सार्वजनिक कम्पनीमा रूपान्तरण गर्न बाटो खुला गरिदिएको हो। निगमले हालको लगानी संरचनामा सरकारको 75%, सरकारी स्वामित्वका निकायलाई 22% र निगममा कार्यरत स्थायी कर्मचारीलाई 3% सेयर दिन सकिने राय मन्त्रालयलाई पठाएको छ, जसमा 50 अर्ब अधिकृत पुँजी, 25 अर्ब जारी पुँजी र 25 अर्ब चुक्ता पुँजी संरचना रहने भनिएको छ। निगमको वर्तमान पुँजी संरचना जम्मा 3 अर्बको छ, जसमध्ये अधिकृत पुँजी 30 करोड मात्रै हो। कोरोना भाइरसको त्रासले यो वर्ष उदयपुरमा होलीको रौनक कम देखिएको छ। कोरोना भाइरस संक्रमणको उच्च सतर्कताका कारण सर्वसाधारणले होली नखेल्ने भएपछि उदयपुरको सदरमुकाम गाईघाटमा रङको बिक्री ठप्प प्राय छ।
पहाडी क्षेत्रमा 26 र मधेस क्षेत्रमा 27 गते होली खेल्ने दिन भए पनि उदयपुरको सदरमुकाम गाईघाटमा दुवै दिन खेल्ने गरिन्थ्यो। तर यस वर्ष होली खेल्न कोही बाहिर ननिस्किएपछि रङ बिक्री भएको छैन। विगतमा सामान्य खुद्रा पसलेले पनि लाखौंको रङ बिक्री गर्ने गरेकोमा यस वर्ष बिक्री नभएपछि लगानी पनि नउठ्ने अवस्था रहेको छ।
बन्दै छैन कि, तर पहिले जस्तो चाहिँ छैन।
व्यापारीहरूले पनि खुलेर बजारमा रङ बिक्री गर्न राख्न सकेका छैनन्। सामान्य ढङ्गले होलीका खेलौना, पिचकारी, भेस्टहरूका साथ रङहरू राखिएका छन्। स्थानीय प्रशासनले होलीमा रङ खेल्न, पानी खेल्न, भिडभाड गर्न र होहल्ला मचाउन नपाउने भन्दै होली विशेष कार्यक्रमहरू समेत प्रतिबन्ध लगाएको छ।
खोकी लाग्ने भनेको चिसोबाट, चिसो पानीसँग खेल्दाखेरि, रङ नाकमा पर्दाखेरि रङहरूका कारणले रुगाखोकी लाग्छ र त्यही रुगाखोकीबाटै यो चाहिँ विकास हुने अथवा यसको लक्षण पनि त्यही नै हुने भएको हुनाले रुगाखोकीलाई निम्ता दिने खालका कुनै पनि गतिविधि नगरौँ। त्यसले हाम्रो व्यक्तिगत स्वास्थ्य नै खराब हुने हुनाले हामीले चाहिँ आह्वान गरेका।
प्रशासनको निषेध र सर्वसाधारणमा विश्वव्यापी रूपमा भइरहेका कोरोना भाइरसको सन्तासका कारण होली पर्व प्रभावित बनेको युवाहरू बताउँछन्।
एउटा सभ्य र नागरिक भएको नाताले हामीले सरकारको नियम पालना गर्नुपर्छ, स्थानीय प्रशासनको नियम पालना गर्नुपर्छ।
फागुको पहिलो दिन बालबालिकाहरूको विशेष चहल पहल हुने गरेको थियो। सङ्घ संस्थाहरूले पनि कार्यक्रमको आयोजना गर्ने गरेका थिए। विभिन्न युवाहरूको समूहहरू होली खेल्न र दोस्रो दिनमा अझ विशेष रूपले मनाउने चलन उदयपुरमा रहेको थियो। तर नागरिक कोरोनाका कारण यो पटक सचेत बनेको देखिएको छ। विशेष गरी मधेसी समुदायले विशेष रूपमै मनाउने होली पर्व यसपटक विषम परिस्थितिमा परेको हो। सर्वसाधारणकै हितमा स्थानीय प्रशासनले आह्वान गरेकाले भिडजन्य तथा रङ खेल्ने जस्ता क्रियाकलापहरूमा निषेधलाई सहर्ष स्वीकार गर्दै त्यही अनुसार होली मनाउने तयारी गरिएको छ। मधेसी समुदायले पनि भिडभाड गर्नुका सट्टा घर घरमा गएर पारिवारिक रूपमा मात्र मनाउने तयारी गरेको छ। प्रशासनले पनि सर्वसाधारणलाई होलीमा भिडभाड नगर्न, होहल्ला नमचाउन र रङ नदल्न आह्वान गरेको छ।
गर्ने व्यक्तिहरूलाई हामी सम्झाउँछौँ, नमान्नेलाई चाहिँ आवश्यकता अनुसार हामी कानुनी कारवाही गर्छौँ।
होलीमा हुन सक्ने भिडभाड होहल्लालाई रोक्ने उद्देश्यले प्रहरी बजार, गल्ली, सडकहरूमा परिचालन गरिएको छ। प्रशासनको आग्रह नमान्नेलाई कारबाहीको तयारी समेत प्रहरीले गरेको छ। एभिन्युज खबरका लागि उदयपुरबाट भोटराज राईको रिपोर्ट।
सिंगटी हाइड्रो पावरको हेडवर्क्स निर्माण कार्य 98% पूरा भए पनि कोरोना भाइरसका कारण निर्धारित समयमा पूरा नहुने देखिएको छ। सो हाइड्रोको 2076 चैत मसान्तभित्र विद्युत उत्पादन गर्ने लक्ष्य भए पनि चिनिया कम्पनीका प्रतिनिधि कोरोना भाइरसका कारण नफर्किएकाले निर्धारित समयमै काम सम्पन्न गर्न समस्या भएको हो। चिनिया कम्पनीका प्रतिनिधि सम्पर्कमा आएकाले एक महिना ढिला काम सम्पन्न हुने सिंगटी हाइड्रो पावरले जनाएको छ।
यसभन्दा अगाडि 2 महिना पहिले नै निस्किने हाम्रो सप्रेसर थियो, तर यो कोरोना भाइरसको कारणले गर्दा हाम्रो केही इन्जिनियर, चाइनिज इन्जिनियरहरू चाइनाबाट आउन नसकेको कारण र केही सामानहरूको पनि त्यहाँबाट आउन नसकेको कारणले चाहिँ हामीलाई चाहिँ 2 महिना जति यसले असर पारिदिएको छ। तैपनि हामी यतिको बावजुद पनि चाहिँ चैतको अन्तिमसम्ममा यसलाई चाहिँ टेन्डरसम्म ल्याउन गइरहेको छ।
सिंगटी हाइड्रो इनर्जीले निर्माण गरिरहेको दोलखा कालिन्चोक र बिगु गाउँपालिका समेत भएर बहने सिंगटी खोलामा निर्माण भइरहेको 25 मेगावाट क्षमताको जलविद्युत सुपर 6 नामले परिचित 6वटा आयोजनाहरूमध्येको एक आयोजना हो। 16 मेगावाट क्षमताको आयोजनाको पूरक वातावरणीय प्रभाव मूल्याङ्कन पारित गराई नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री सम्झौता गरी विद्युत उत्पादन अनुमति पत्र प्राप्त भई निर्माण कार्य भइरहँदा आयोजनाको क्षमतामा वृद्धि भई 25 मेगावाट कायम भएको छ। सोमबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। आइतबार प्रति तोला 82,500 रुपियाँमा कारोबार भएको छापावाल सुन सोमबार पनि सोही मूल्यमा कारोबार भएको हो। त्यस्तै तेजाबी सुन पनि आइतबारकै मूल्य 82,200 रुपियाँमा कारोबार भयो। यस दिन चाँदी पनि स्थिर रहेर 890 रुपियाँ प्रति तोलामा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार सोमबार प्रति 10 ग्राम छापावाल सुनको मूल्य 70,730 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुन 70,475 रुपियाँ र प्रति 10 ग्राम चाँदी 763 रुपियाँमा कारोबार भएको छ। एभी न्युज एट बिजनेसको अन्त्यमा मूल खबर। छिमेकी मुलुकबाट सामान आयात बन्द नभएको मन्त्री भट्टको प्रश्नोक्ति, कालोबजारी हुन नदिने प्रतिबद्धता।
वर्षाले कञ्चनपुरका इँटा उद्योगमा करोडौंको क्षति, 10 वर्ष यताकै ठूलो क्षति भएको व्यवसायीको दावी। सैना महिनाको मुर्गिया सिसो डाँडा सडक विस्तारमा अवरोध, अदालतको आदेश कार्यान्वयनको माग गर्दै सडकमै पर्खाल। र कच्चा तेलको मूल्यमा 25% गिरावट, मूल्य घटाएर उत्पादन बढाउने साउदी अरबको निर्णयले विश्व बजारमा असर। एभिन्युज एट बिजनेस आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।